हेलो, हाई, नमस्ते, welcome to my new video. यहाँहरू सबैजना भगवानको कृपाले गर्दा सन्चै हुनुहुन्छ होला भन्ने विश्वास पनि गर्दै म पनि एकदम सन्चै छु। सो आज मैले केही दिन समयको ग्याप पछाडि चाहिँ मैले समयपछि चाहिँ मैले मुकबाङ लिएर आएको छु। मुकबाङमा रहेको छ उही एकदमै मेरो पुरानो मेरो मुकबाङ च्यालेन्जहरू एकदमै धेरै पहिला गर्ने हेर्नुहुन्थ्यो, त्यही मेरो करेन्ट र आलु मिक्स गरेको अनि लेमन छ, यहाँ टिमुरको अचार छ अनि चिकन विङ्स, यो चिकन लेग पिस अनि करेन्ट दुईटा अनि यहाँ मेरो रहेको छ मिक्स जुस। अनि पक्कै पनि मैले खाएको हेरेर हजुरहरू इन्जोय लिनुहोस् हुन्छ भन्ने विश्वास गर्दै म यो मुकबाङ स्टार्ट गर्न चाहन्छु। एकदमै राल चुहिसक्यो, धेरै समथिङ 1-1.5 वर्ष पछाडि करेन्टको मुकबाङ लिएको छु, स्वीकारिदिनु होला। पानी झरीले गर्दा पसल पनि सुनसान छ। Cheers. Wow, delicious. बर्खे आलु रहेको छ टिमुरको अचारसँग। यसलाई चाहिँ यस्तो पारेर हालौँ है। मेरो कागती हालेँ, लेमन हालेँ, अब खान्छु है। चिकन विङ्स टिमुरको अचारसँग। Yummy. आलु। टिस्यु ल्याउनु भुलेँ फेरि। मजा आयो।
एउटा फिनिस। भोलि मसँगै छ त हौ यो। के भएको म ब्रोहरू। ल ठुलो चुलीमै अब टुङ्गो अचारै मिठो। Oh my God. आज चाहिँ भुक्भर पिरो पिरोलाई। Oh my God. पानी झरीले गर्दा छतमा मुकबाङ गर्न दिँदैन, बेडरुमतिर पो गरिरहेको छु।
सरी। फिनिस। अर्को पनि। Oh my God. आजको मुकबाङ मलाई कति गाह्रो भयो यति खानालाई पनि। टिमुरसँग एड गरेर खानु पर्यो, नत्र नसक्ने। टिमुरको टेस्ट, वाउ। Oh my God. ल, thank you so much. यहाँहरूलाई आजको यो मेरो मुकबाङ कस्तो लाग्यो? पक्कै पनि मैले खाएको हेरेर हजुरहरू इन्जोय गर्नुभयो होला, मजा लिनुभयो होला भन्दै मेरो युट्युब च्यानललाई चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला भन्दै म यो मेरो छोटो मुकबाङबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै सेवा, नमस्ते, टाटा।